स्वागत छ दाजु खासकुरा.कममा।
धन्यवाद, धन्यवाद।
तपाईँ लामो समयपछि तपाईँलाई देख्न पाएँ, म आफै पनि खुसी छु, भाग्यमानी छु, आफैलाई त्यो महसुस गरेको छु। तपाईँलाई काठमाडौँमा घुम्दै घुम्दा भेटियो, के कति कामले दाजु काठमाडौँ?
काठमाडौँ त यो हामी त जनताका समस्या लिएर आउँछौँ नि, जनताहरूका समस्यालाई सम्बोधन गर्नका निमित्त हामीले चिनेका जानेका, हामीले मानेका ठाउँहरू, मन्त्रालय, विभागहरू जहाँ जनताका समस्यालाई सम्बोधन गर्नु छ त्यो ठाउँहरूमा आउँछौँ, जनताका आवाजहरूलाई सुनाउनलाई प्रयत्न।
हजुर, खेल्दा आज यहाँनिर जनता समाजवादी पार्टी सम्बद्ध भातृ सङ्गठनहरूको महासङ्घहरूको चाहिँ पुनर्गठन रहेछ, तपाईँको उपस्थिति देखिनँ नि।
सशरीरमा उपस्थित छु त।
होइन, तपाईँले कुनै पनि पदाधिकारीतिर कोही पनि क्षेत्रतिरको तपाईँ एक नम्बर प्रदेशबाट बिलोङ गर्नुभएको नेता, अनि त्यसरी कोही पनि त्यो क्षेत्र नै प्रतिनिधित्व नगराइएको कि जस्तो महसुस भयो मलाई।
होइन, प्रदेश नम्बर 1बाट आदिवासी जनजाति महासङ्घको अध्यक्षमा मित्र योगराज वनेम लिम्बूलाई राखिएको छ। खेलकुद समाजवादी खेलकुद महासङ्घमा हाम्रा साथी नेत्र नेमाङलाई राखिएको छ। प्रदेश नम्बर 1बाट त थुप्रै साथीहरूले नेतृत्व गरिराख्नु भएको छ त, त्यसमा मै हुनुपर्छ भन्ने भएन नि।
हजुर,
उहाँहरू हुनु, म हुनु, हामी हुनु, सबै हुनु हो नि।
यो खास भर्खरै मात्रै तपाईँहरूको पार्टी फुट्यो है दाइ, किन खास यो?
फुट्यो भन्दा पनि हामीले नयाँ गठन गऱ्यौँ।
त्यसो चाहिँ हो, तर बाहिर बजारमा अनि हामीहरू कहाँ त पार्टी फुट्यो फुटायो भन्ने आरोप छ नि तपाईँहरूलाई।
त्यसो होइन, हामीले जनताको मुद्दाहरूलाई, जनताको समस्याहरूलाई सम्बोधन गर्न र यो भ्रष्टाचारलाई नियन्त्रण गर्नका निमित्त नयाँ पार्टी निर्माण गरेका हौँ।
तपाईँ मेरो क्षेत्रको पनि नेता हुनुहुन्छ होइन, मेरो गाउँको नेता। त्यो हुँदै गर्दाखेरि अहिले एक नम्बर प्रदेशको आन्दोलन अनि पाथिभरामा बनिरहेको केबल कारको विरुद्धमा गरिराखेको आन्दोलन अनि यी सबै कुराहरू बारेमा चाहिँ तपाईँहरूको पार्टीको वा तपाईँको धारणा चाहिँ के छ दाजु?
धार्मिक आस्थाका स्थलहरू व्यापारिक केन्द्र बनाइनु हुँदैन। मुकुमलुङमा भइरहेको जुन अहिले केबलकार निर्माणको सन्दर्भ छ, त्यो चाहिँ हामी आदिवासी जनजातिहरूको आस्थाको केन्द्रलाई व्यापारिक केन्द्र बनाउने जुन निर्णय गरिएको छ, जसका निमित्त प्रयत्न गरिरहेको छ, त्यसका निमित्त हाम्रो आपत्ति छ, हाम्रो विरोध छ।
हजुर
कसैका निमित्त त्यो व्यापारिक केन्द्र हुन्छ भने त्यसले चाहिँ के गर्छ भने हाम्रो आस्थाका केन्द्रहरू, आस्थाका स्थलहरूको चाहिँ महत्त्व घट्दै जान्छ।
हजुर,
महत्त्व घट्नु भनेको बिस्तारै त्यो आस्थाका केन्द्रहरूको, त्यो आस्थाका स्थलहरूप्रति मानिसहरूको आस्था घट्दै जानु, महत्त्वहीन हुँदै जानु भनेको हामीमाथिको, हाम्रो संस्कारमाथि, हाम्रो संस्कृतिमाथि, हाम्रो आस्थामाथिको आक्रमण हो भनेर हामीले बुझ्छौँ। त्यसो भएको हुनाले त्यो चाहिँ बन्द हुनुपर्छ। हामी यसको विरुद्धमा छौँ, विरोधमा छौँ। हाम्रा साथीहरू त्यो आन्दोलनमा हुनुहुन्छ, हामी पनि छौँ। हामीले विज्ञप्ति जारी गरेका छौँ र त्यति मात्रै नभएर हाम्रा पार्टीका शीर्षस्थ नेता, अध्यक्ष र उपाध्यक्षज्यूहरूले संसदमा पनि यो बारेमा कुरा उठाइसक्नु भएको सन्दर्भ छ, अवस्था छ।
त्यो त्यहाँ आन्दोलनरत पक्ष जति पनि हुनुहुन्छ उहाँहरूका केही पदाधिकारीसँग पनि मैले यसरी नै तपाईँसँग जस्तै कुरा गरेको छु, अनि उहाँहरूले चाहिँ तपाईँहरूको पार्टीलाई चाहिँ खतरा आरोप लाउनु भएको छ क्या, तपाईँहरू आन्दोलनमा सहभागी नै हुनुहुन्न अरे नि त, के हो कुरो?
आन्दोलनमा सहभागी नहुने हो भने संसदमा कसरी कुरा उठ्छ त्यसको विरुद्धमा?
हजुर
संसदमै हामीले कुरा उठाइरहेछौँ भने सडकमा त हामी नै छौँ नि।
हजुर हजुर हजुर
हाम्रा थुप्रै साथीहरू हुनुहुन्छ त्यहाँ, अहिले पनि गइराख्नु भएको छ। आरोप त लगाउनका निमित्त कसको मुख थुन्न सकिन्छ?
हजुर। हस् दाइ, तपाईँको समयको लागि हामी फेरि पनि भलाकुसारी गर्नेछौँ। यो अवसर दिनुभएको लागि धन्यवाद छ।
धन्यवाद।
सर स्वागत छ तपाईँलाई। ल बधाई पनि छ है, फेरि पनि ल बधाई छ है तपाईँलाई। ल तपाईँ अहिले आदिवासी सङ्घीय समाजवादी पार्टी, जनता समाजवादी पार्टी सम्बद्ध आदिवासी जनजाति महासङ्घको चाहिँ तपाईँ महासचिवमा नियुक्त हुनुभयो होइन, निर्वाचित हुनुभयो, बधाई छ तपाईँलाई, हामी बधाई दिन्छौँ। अनि खास अब तपाईँको अब यो पदमा रहेर चाहिँ तपाईँले के चाहिँ यो पार्टी र जनता वा समुदायको लागि के चाहिँ गर्छु भन्ने तपाईँको लक्ष्य छ, बताइदिनुहोस् न।
आदिमकालदेखि आजसम्म आउँदाखेरि, अहिलेसम्म आउँदाखेरि हामी नेपालमा दल दलमा फसेका छ, पार्टीहरू धेरै छन्, जन्मिया छ, सबै पार्टीहरूको भातृ सङ्गठनहरू छ होइन। यस्तै चाहिँ आदिवासी जनजाति महासङ्घहरू धेरै पार्टीको छन्, तर त्योभित्र पनि सबभन्दा जनता समाजवादी पार्टीको सबभन्दा अहिलेको उत्पीडनमा परेका समुदायहरूलाई, जुन आदिवासी समुदायहरूलाई आदिमकालदेखि चाहिँ यहाँ बसोबास गरेको समुदायहरू चाहिँ एकताबद्ध तरिकाले लगेर जनता समाजवादी पार्टीसँग जोडेर देशमा भएका विथिति, विसङ्गति र अत्याचार र भ्रष्टाचारको न्यूनीकरण गर्दै देशको समृद्धिमा जनता समाजवादी पार्टी जनता समाजवादी पार्टीले मात्र चाहिँ अगाडि बढाउँछ भन्ने हाम्रो मूल नाराको साथ आज हामी म महासचिवमा सबैको नेताहरूको माया, साथीभाइको माया सबैले म यहाँसम्म आइपुगेका छौँ र मेरो काँधमा आएको छ सहकार्य गरेर सबै साथीहरूले डोर्याउँदै आदिवासी जनजातिहरूको चाहिँ हित र आत्म अधिकारको लागि चाहिँ अगाडि बढ्नेछु भन्ने चाहिँ मैले चाहिँ अब प्रतिबद्धतासहित अगाडि लाग्ने।
के अनि तपाईँले भन्दै गर्दाखेरि तपाईँहरूको नेतृत्वले के साँच्चै समस्याको समाधान गर्ला त?
सबभन्दा दल नेपालमा दलहरू धेरै छन्, त्यो दलभित्र पनि निर्वाचन आयोग भन्ने एउटा निर्वाचन आयोगको एउटा दल दल्ने एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियाभित्रमा सबभन्दा जनता समाजवादी पार्टीले आदिवासी जनजातिको जुन मुभमेन्टको विषयमा, हाम्रो समुदायको मुभमेन्टको विषयमा, हाम्रो समुदायको चाहिँ हकहितको विषयमा सबभन्दा विधानमा प्रष्ट उल्लेखित विधानमा सबै दलभन्दा उत्कृष्ट विधान भनेको जनता समाजवादी पार्टीको भएको कारणले हामीले यही विधानलाई टेकेर हाम्रो जनताको हितको, जुन समुदायको हितको, जुन आदिवासीको हितको लागि चाहिँ हामी अगाडि बढ्छु भन्ने मलाई चाहिँ आशावादी छु।
हामीले जग जाहेरै छ होइन, भर्खरै मात्र तपाईँहरूको पार्टी फुट्यो होइन, तपाईँहरू उपेन्द्र यादवजीको पार्टी एकातिर छ, तपाईँ एकातिर, तपाईँहरू एका के छ त तपाईँहरूको यो पार्टीले तपाईँहरूको कसले बोकिरहेको विचार चाहिँ सही हो त? जनतालाई तपाईँले प्रश्न गरिदिनुहोस् न, के तपाईँहरूको पार्टी एकता हुने गर्ने केही छ यस्तो कुराहरू, केही छ?
पार्टी जुन 2069 सालमा अशोक कुमार राईले जब पछि एमाले पार्टी विभाजन गरेर यहाँसम्म आयो, हामीले जुन हिजो कङ्ग्रेस पार्टीको कुरा गरौँ, एमाले पार्टीको कुरा गरौँ, त्यो ठुला ठुला पार्टी भन्नेहरूले हाम्रो आदिवासी जनजातिहरूको हितमा, हाम्रो समुदायको हितमा उहाँहरूले होइन हामीलाई जहिले पनि बिचौलिएर चाहिँ भारी मसिया जातमा राखेको कारणले हिजो जुन 2007 सालको संविधान बनाऊ, 2000 जुन 15 सालको विभिन्न कालखण्डमा भएको सङ्घर्षहरूको उपलब्धि चाहिँ जहिले पनि चाहिँ उहाँले मात्र चाहिँ प्रयोग गरेको है, एक खालको चाहिँ ढरले मात्र प्रयोग गरेको कारणले जुन यो पार्टीको जन्म भएको छ। 2069 सालदेखि लगातार हाम्रो पार्टी अध्यक्षले जुन अशोक कुमार राई, राजेन्द्र श्रेष्ठले चाहिँ बोकेको आएको मुद्दा छ, एक दिन हामी बुलन्द गरेर जनतासम्म पुर्याउनेछौँ। जुन अघि तपाईँले भन्नुभयो फेरि यो पार्टी फुट्ने भनेपछि चाहिँ पार्टी फुट्ने जुन एउटा प्रक्रिया छ, जुन प्रक्रिया, त्यो प्रक्रियाभित्रमा चाहिँ केही साथीहरूको असन्तुष्ट भएको साथीहरू चाहिँ जुन उपेन्द्र यादवको जुन जनता समाजवादी पार्टी नेपालको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले पनि यो मुद्दाको चाहिँ जुन यो खालको के छ भने एउटा गाउँघरमा उखान छ, एउटा उखान छ, काखमा चाहिँ छुरा हान्ने होइन, बाहिरी चाहिँ रूपमा चाहिँ बोल्ने चाहिँ अर्को कुरा बोल्ने भने जस्तै जुन उपेन्द्र यादवले चाहिँ पहिचानको जुन सङ्घीयताको कुरा चाहिँ सङ्घीयताको उहाँ पिता भन्ने कुरा गरेको छ होइन, पहिचानको पिता भनेको छ। मैले चाहिँ के ठान्दछु भने कम्तीमा सङ्घीयता र चाहिँ पहिचानको पिता हुन्छ भने जनतासम्म तलसम्म जनतासम्म तलसम्म ग्रासरुट लेभलसम्म चाहिँ जनतासम्म पुग्नु पऱ्यो होइन। हामीले पार्टी अध्यक्ष उहाँले मान्दै गर्दा पनि होइन, उहाँले मानिरहेको छौँ, मान्दा पनि आजसम्म मानिरहेको छौँ। तर उहाँले के भनेपछि यो मुद्दालाई अलिकति विचलन गर्न खोजेको कि मधेसी समुदायको मात्र चाहिँ मुद्दा अलिकति उठान गरे हो कि भन्ने त्यो भइसकेपछि फेरि हाम्रो पार्टीले चाहिँ नयाँ दिशातिर चाहिँ हाम्रो चाहिँ नेताहरू लाग्नुभयो, त्यसमा चाहिँ हामी सपोर्टिङ गरेर हामी अगाडि बढ्यौँ।
हस्, धन्यवाद तपाईँको समयको लागि। हस्, बधाई छ फेरि पनि।
धन्यवाद।
सर नमस्ते, Welcome, स्वागत छ खासकुरा.कममा।
नमस्ते। अब आज चाहिँ नि प्रजातन्त्र दिवसको दिन 7 गते फागुन 7 गते प्रजातन्त्र दिवसको दिन नेपालको राजनीतिक वृत्तमा तत्कालीन जहानिया राणा शासन र आन्दोलनकारीसँग चाहिँ भएको सम्झौता भएको दिन, जसको स्वरूप तपाईँको प्रजातन्त्र आएको दिन हो, जसलाई हामी प्रजातन्त्र दिवसको रूपमा मनाउँछौँ। र यसै सन्दर्भमा आज हामी जनता समाजवादी पार्टीले आफ्नो जनवर्गीय सङ्गठनहरूलाई रूपान्तर र पुनर्निर्माण गर्ने सम्बन्धमा आज 5वटा हाम्रो जनवर्गीय सङ्गठनहरू पुनर्निर्माण रूपान्तरण गऱ्यौँ, जसमा चाहिँ नि सङ्घीय समाजवादी खेलकुद महासङ्घ, किसान महासङ्घ, बौद्धिक पेसाकर्मी महासङ्घ, कानुन व्यवसायी महासङ्घ जस्ता 5वटा हाम्रा चाहिँ नि जनवर्गीय सङ्गठनहरूको पुनर्गठन गर्यौँ र यसले चाहिँ नि हामी आम कार्यकर्तालाई चाहिँ नि उत्साह पनि दिएको छ। पार्टीले चाहिँ हामी वर्षौँदेखि लागेको चाहिँ नि साथीहरू आज फेरि एकै ठाउँमा भेटघाट भएको छौँ र यही हो कि हामी पहिचानको पक्षमा, सङ्घीयताको कार्यान्वयनको विषयको पक्षमा हामी हिजो जस्तै अब आउने दिनमा पनि लड्नेछौँ, लड्दै जानेछौँ। धन्यवाद।
तपाईँहरूलाई बधाई छ, पार्टीलाई पनि बधाई छ, अनि तपाईँ सम्पूर्ण नवनिर्वाचित वा मनोनित साथीहरूलाई पनि बधाई छ।
हजुर
यसो भन्दै गर्दा तपाईँहरूको पार्टी फुट्यो है,
हजुर, फुट्यो।
किन फुट्यो होला है?
अब यस्तो हो, पार्टी फुट्नु त कारण के हो भनेपछि विशेष गरी चाहिँ नि प्रगतिशील विचारधारा भएको मान्छेहरू यथास्थितिमा बस्न सकिँदैन। जब पार्टीले चाहिँ प्रगतिशील विचारधाराहरू त्याग्दै जाइन्छ, विचारहरूमा चाहिँ नि मतभिन्नता आउँछ, लिएको सिद्धान्तमा चाहिँ नि मतभिन्नता आउँछ, पार्टीहरू फुट्नु एउटा स्वाभाविक प्रक्रिया। हामीले के बुझ्नुपर्छ भने राजनीति अहिले चाहिँ नि गर्ने सिद्धान्त विचारलाई लिएर नै हो। होला त्यो बाटो चाहिँ अलि लामो होला, अलिक गाह्रो होला, अलि समय लाग्ला, तर मलाई विश्वास छ हाम्रो अहिले जनता समाजवादी पार्टीले लिएको जुन लाइन छ, जुन विचार छ, जुन सिद्धान्त छ, त्यो सिद्धान्त चाहिँ नि यो देश समाजको लागि एकदमै हितकर छ र भोलिसम्म यसले गति लिनेछ। बिस्तारै पार्टीको आकार पनि फराकिलो हुँदै जानेछ। त्यही हो।
बजारमा हामीले सुन्दै गर्दा चाहिँ नि सर, तपाईँहरूलाई त स्वार्थी समूह भन्दो रहेछ, के यसलाई तपाईँ खण्डन गर्नुहुन्छ?
हजुर हजुर। अब ठिक छ, अब कसैको नजरमा हामी स्वार्थी छ भने हो, हामी देश र जनताको लागि स्वार्थमा लाग्यौँ, पहिचानको पक्षमा स्वार्थमा लाग्यो, सङ्घीयता कार्यान्वयन गर्ने विषयमा स्वार्थमा लाग्यो, हाम्रो अझै 10+1 को चाहिँ नि प्रदेशको चाहिँ नि कुरा छ, त्यो स्वार्थमा लाग्यौँ। हामीले हाम्रो लाइन छोडेनौँ। हो, अहिलेलाई हामी स्वार्थी भएको छौँ भने जसले जे बुझे पनि हुन्छ, तर भविष्यमा चाहिँ नि यही एउटा लाइनले चाहिँ नि यसको चाहिँ नि यो राष्ट्रको निकास दिन्छ। किनभने हाम्रो देशको चाहिँ नि मुख्य समस्या जुन चाहिँ नि वर्गीय समस्या त छ, तर वर्गीय समस्या भन्दा पनि हाम्रो चाहिँ खास भन्नु भने यो देशको समस्या पहिचानको समस्या नै हो, जातीय समस्या नै हो। एउटा जातीय वर्गले चाहिँ मात्र चाहिँ राज्य सत्ता चलाइराख्ने, अर्को चाहिँ वर्ग, अर्को जातीय वर्गलाई चाहिँ त्यो ठाउँ नै नदिने, स्पेसै नदिने। जसपा पार्टीले चाहिँ जनता समाजवादी पार्टीले चाहिँ त्यो जातीय कुराको कुरा गर्छ, त्यो समुदायको कुरा गर्छ, त्यो भाषाको कुरा गर्छ, होइन? अब त्यो त्यस्तो हो, होइन? अब यसमा चाहिँ मान्छेले विभिन्न किसिमको आफ्नो आफ्नो अड्कलबाजी काट्छ, त्यसमा अब हेर्दै जाउँ, समयले देखाउँछ त्यो।
तपाईँ युवा हुनुहुन्छ होइन, तपाईँ जस्तै धेरै साथीहरू आफ्नो सुन्दर भविष्य वा परिवारको भविष्य, एउटा सुन्दर भविष्यको परिकल्पनाका लागि उनीहरू चाहिँ वैदेशिक रोजगारी वा विदेशी रहेको अवस्थामा तपाईँ राजनीतिमा त्यो पनि तपाईँ यो एउटा पहिचान सम्बद्ध एउटा मुद्दा बोकेर हिँडिरहेको सङ्गठनको तपाईँ काठमाडौँ जिल्लाको नेतृत्व गरिरहनु भएको छ होइन हजुरले?
हजुर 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 हजुर।
तपाईँ जस्तै युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? अहिले जे पलायनका कुराहरू भइरहेका छन्, राजनीतिसँग फ्रस्ट्रेसन छ होइन, हामी हेर्ने हो भने बजारमा त त्यस्ता फ्रस्ट्रेसनहरू धेरै हामीले देख्छौँ होइन।
अब हजुर
तपाईँ एउटा नेतृत्वमा रहेको देशको भविष्य र युवाहरूको भविष्यको बारेमा तपाईँको धारणा बताइदिनुहुन्छ?
अब यस्तो छ, हामीले नेपालको इतिहास राणा शासनदेखि अध्ययन गर्दै हेऱ्यौँ र यो पोलिटिकल घटनाहरू हामीले अध्ययन गऱ्यौँ भने त्यो अहिले बुझ्नलाई धेरै गाह्रो हुँदैन क्या। कसरी चाहिँ नेपालमा चाहिँ छिनछिनमा राजनीतिक घटनाक्रमहरू घट्छ, छिनछिनमा सत्ताहरू ढलिन्छ, छिनछिनमा चाहिँ नेताहरू चाहिँ चेनफेन हुन्छ, होइन? त्यो हामीले यदि त्यो अध्ययन गर्ने हो भने अहिले जुन भइरहेछ त्यही नै छ। अब जुन तपाईँको चाहिँ यो विदेशमा चाहिँ नि हामी नेपाली दाजुभाइहरू गएको सन्दर्भमा म के भन्छु भने हाम्रो देशले 61 बैशाखीको शान्तिपूर्ण जनआन्दोलन पश्चात जब नेकपा माओवादी पिस ल्यान्डिङ, सेफ ल्यान्डिङमा आयो, पिस प्रोसेसमा आयो, त्यसपछि चाहिँ नि एउटा पहिलो संविधान सभाले चाहिँ 10+1 को बहुसङ्ख्यक चाहिँ जनजाति आदिवासी लगायत चाहिँ परिवर्तनकामी चाहिँ खस आर्य समाज सबैको चाहिँ एउटा चाहिँ के थियो भने 10+1 को चाहिँ त्यहाँ चाहिँ प्रदेशको कुरा थियो। तर त्यही बेला चाहिँ यो षड्यन्त्र गरेर 7 प्रदेशमा खुम्चायो। हामीले मागेको पहिचानको प्रदेश हो, तर त्यसलाई चाहिँ प्रशासकीय रूपमा जुन चाहिँ तत्कालीन राजा महेन्द्रले बनाएको जुन चाहिँ 5 विकास क्षेत्रको अवधारणालाई 7 विकास क्षेत्रमा चाहिँ गर्यो होइन। अब देशमा अहिले सङ्घीयता त आइसकेको छ, कार्यान्वयन भएको छैन। सङ्घीयताको यसमा परिकल्पना संविधानले चाहिँ सिडिओ चिन्दैन, तर सिडिओ कार्यालय अझै छ होइन। अब यो एकदमै गाह्रो विषय र एकदमै चाहिँ खुरापाती मान्छेहरूले चाहिँ यसमा चाहिँ संलग्न देखेको छ। यदि नेपालमा अहिले पनि 10+1 चाहिँ आउँदै गर्ला, अहिले 7वटा प्रदेशलाई चाहिँ टोटल रूपमा चाहिँ सङ्घीयता कार्यान्वयन गर्ने हो र त्यो प्रदेशहरूले आफ्नो प्रदेशअनुसार चाहिँ ऐन कानुनहरू निर्माण गर्ने र त्यहाँ चाहिँ उद्योग कल कारखानाहरू खोल्ने, त्यहाँ प्रहरी ऐन कर्मचारी ऐनहरू बनाउँदै जाने हो भने यो बेरोजगारी समस्या धेरै हदसम्म त्यहाँ चाहिँ हट्ने देखिन्छ। तर के हो भने जुन त्यो चाहिँ कार्यान्वयन हुनुपर्ने विषय हो, मैले अघि भने नि संहिता कार्यान्वयनको विषय, त्यो कार्यान्वयन हुनुपर्ने विषयमा चाहिँ नि त्यो त्यस्तो तत्त्वहरू छ जसले त्यो चाहिरहेको छैन। अब हामीले यो हामी जति पनि युवावर्ग हो त्यो बुझ्नु के जरुरी छ भनेपछि संहिता कार्यान्वयन गरिसकेपछि हरेक संहिताले आफ्नो खुट्टामा आफै टेकेर आफ्नो विवेक प्रयोग गरेर यदि ऐन कानुनहरू निर्माण गर्दै जाने र उद्योग कल कारखाना खोल्दै जाने, अब त्यो प्रदेशमा कुन चाहिँ विशेषता छ त्यो अनुसार चाहिँ नि बिजनेसहरू बढाउँदै जाने हो भने हामीलाई बेरोजगारी समस्या धेरै हदसम्म चाहिँ त्यहाँ चाहिँ नि हल हुने म देख्छु।
हस्, धन्यवाद सर हजुरको समयको लागि है त।